कभर गरेर जान्छ, अर्कोलाई चाहिँ तैँले यस्तो किन गरिस् भन्नु होइन। अब भोलि म अलिकति आक्रामक भएर अलिकति उ गरौँ, त्यही नेगेटिभ राख्दा हुन्छ। यत्रो अन्डा आकारमा एउटा रहस्यमय घटना, अब यसले रहस्य खोल्यो, हामी यसरी पुग्दैन। सम्बन्धित ठाउँमा यस विषयमा राम्रोसँग छानबिन भइरहेको छ। अब सबै आएर यहीँ आएर हामी भन्न चाहन्छौँ, सकेसम्म अपराधीले यहीँ अगाडि चाहिँ उसले अपराध कबुल गरिदियोस्, अनि त्यहाँबाट हामीले सकेसम्म ती दण्ड दिन पाइयोस् भन्ने त्यो त जङ्गली न्याय हो होइन। अपराधीले चाहे मैले अपराध गरेको छु भने पनि गरेको अपराधको सजाय पाउनुपर्छ सम्बन्धित निकायमा, त्यसको लागि हामी सहयोग गरौँ सबै मिडिया। अनि मैले भने पीडा भइरहेका हुन्छ सम्बन्धित व्यक्तिहरूलाई, अनि भाइ आफ्नो तरिकाले, बहिनीले आफ्नो तरिकाले नानीहरूसँग गएर यस्तो गऱ्यौँ हामीले, सर यो कुरा गर्नु थियो, तपाईँलाई धेरै टर्चर चाहिँ नगरौँ भनेर सब व्यक्तिगत भेटघाट गरेर बढाए कसो होला होइन, यति गरौँ, धेरै चाहिँ नगरौँ प्लिज। अनि धेरै भइसक्यो मिडियाले बढाउ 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 बढाउ, अनि एकछिनलाई तपाईँको मिडियाले जुन कभरेज गरेर लगाएको छ सम्बन्धित ठाउँमा त्यो ठाउँमा प्रमाणको रूपमा यो सबै कुरा पेस भएर अनि त्यहाँबाट यसबाट चाहिँ फाइन्डिङ आउट गर्ने भएदेखि यो कुराको सबै कुराको निचोड निस्किन्थ्यो। यो ट्रेन्डिङमा जान्छ होइन। जब मिडियामा ट्रेन्डिङमा जान्छ, उसले हेर्छ, उसले हेर्छ, उता संवेदना, उता उसले संवेदना, उसको उताबाट ओहो यो पो हो कि, त्यो अनेक खालको त्यो मान्छेमा अर्कै खालको आउँछ होइन। गर्नै हुँदैन यो ठाउँमा, रहस्यमय छ घटना, घटना त रहस्यमय छ होइन, छैन भन्ने कुरो छैन, त्यही रहस्य ठाउँमा पत्ता लगाउँछ, हामीले त्यसमा चाहिँ सहयोग गरिदिनुपर्छ कमसेकम। अनि यसरी आउँदाखेरि दुईवटा कुरा हुन्छ, एउटा हामीले यहाँ घरभित्रको मान्छे भनिरहेको छौँ, बाहिरबाट आउने सोर्स छ कि छैन, मान्छे बाहिरबाट आएर त्यो अपराध गर्न सक्ने स्थिति छ कि छैन, त्यो कुरालाई अलिकति फोर्स गर्नुपर्छ। अनि त्यहाँबाट जस्तो कोही पनि भएको भित्र भएकै मान्छेलाई पनि संदिग्ध बनाएर तैँले गरे होस् कि क्या हो, तैँले गरे होस् कि क्या हो भने त्यो हाम्रो अथोरिटीभित्र पर्दैन। अथोरिटीले त सोध्छ सोध्छ नि उसको काम। त्यसले गर्दा के हुन्छ, ऊ पहिले ट्रेन भइसक्छ क्या, यदि मैले गरेको छु त्यस्तो अपराध भने म ट्रेन भइसकेँ, अब मैले त्यो प्रश्नको उत्तर म अलरेडी तयार पारिसकेको हुन्छु, बाँच्न सकियो। किनकि अहिलेको नेपालको कानुनमा टर्चर दिएर त्यसलाई बकाउनु पाइँदैन, पहिला त्यो थियो होइन। अब दिएर उसलाई तनाव दिएर हुन्छ कि उसलाई हिंसा गरेर हुन्छ कि अब इभन करेन्ट लगाएर पनि कबुल गराइन्थ्यो। अहिले अपराध संहितामा त्यो छैन, त्यो हटाइसकेको छ। उसले फ्लुएन्टली भन्नुपर्छ, नभएदेखि उसको आफ्नो आफ्नो इच्छाले आत्मग्लानी भएर त्यो अपराध सम्बन्धमा उसले आत्मग्लानी भएर त्यो कुरा व्यक्त गर्नुपर्छ, होइन भने अब अरू प्रविधि नयाँ नयाँ निस्किएका छन्, जस्तो पोलिग्राफी टेस्ट भन्छौँ होइन, जसमा करेन्ट जोडिन्छ, एउटा मिसिन हुन्छ, त्यो मिसिनले यसले झुटो बोलेको छ कि सत्य बोलेको छ त्यसले पत्ता लगाउँछ। कमसेकम हामी प्रविधिलाई पनि अलिक विश्वास गरेर त्यतापट्टि जाउँ है। के नराम्रो भने मैले यो विषयमा छैन, ठिक छ। अनि मेरो भनाइ चाहिँ के भने कमसेकम यसरी आइसकेर यसरी कभरेज गरिसकेपछि त्यो नानीसँग कमसेकम नानीसँग समथिङ थोरै कभरेज गऱ्यो भनेदेखि उसँग गएर ए नानी तिम्रो बहिनी मेरो बहिनी, तिमी पनि मेरो बहिनी हो है होइन, उसको पनि बहिनी हो होइन, उसको पनि बहिनी हो, हामी सबैको बहिनी हो।
बाबुको फोटो छ भने चाहिँ।
बहिनीसँग बहिनी यस्तो भएछ भनेर दुःख लाग्यो यो विषयमा, हामी यो यस्तो यस्तो भयौँ, यस्तो नहुनुपर्ने घटना भएछ, यसको विषयमा तिम्रो साथमा हामी छौँ, त्यो हुन्छ। त्यहाँभन्दा बाहेक अरू कुरालाई त्यो जस्तो अब मिडियाबाजीमा अघि नै भनिसकेँ मैले, एकजना आउनुभयो, अब अरूलाई देख्दाखेरि हामीले बोलाएको जस्तो लाग्छ, तपाईँ हामीले बोलाएर आउनुभएको होइन। अनि उसले चाहिँ सोधपुछ गर्दा अलिक दबाबपूर्ण तरिकाले, लगभग पुलिसले भन्दा नि अलिक चर्को तरिकाले सोधपुछ गर्नु,
त्यसले प्रश्न अनुसारले जवाफ त हुन्छ, तपाईँहरूले गर्नुहुन्छ होला होइन?
दबाब दिएर सोध्नुभयो। त्यसमा उसले टर्चर पाउने बित्तिकै ए मलाई मेरा मान्छे त जसको नि मान्छे छन्, मलाई त दबाब दियो फलानुले कुट्यो भन्ने, कुट्ने बित्तिकै उसका मान्छे छैन, संसारमा म एक्लै त जन्मिया होइन, हाम्रा आफ्ना मान्छे थुप्रो छन्। आए पुरै बल्ल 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 समाएर कमसेकम यो घटनालाई शान्तिपूर्ण तरिकाले छानबिन हुन दिउँ। छानबिन हुने पाटो छुट्टै छ, हामीले अतिरञ्जित गरेर पनि प्रसारण नगरौँ, आफ्नो संवेदना पनि घटनासँग राखौँ।
मेरो अनुरोध चाहिँ त्यति हो। ठिक छ?
बाबुको फोटो चाहिँ एकछिन हेर्न पाएँ।
म बहिनीसँग सोध्छु, यदि छ झिक्न सकेर दिन सक्नुहुन्छ भने बहिनीसँग सोध्छु, रहेछ भने कोसिस गर्नु है। एकछिन बाहिर बस्नुहोस् ल। म रहेछ भने
हजुर, यहाँ चाहिँ बच्चाको मामा है
मामा, ठुलो मामा।
ए।
यो परिवारमा सबैभन्दा पहिला मैले आफ्नो आफन्त भनेर चितवन पुगेर पहिलोचोटि समातेको बच्चा हो त्यो। मैले बहिनीको बिहा मैले काँडाघारी मेरो आफ्नो घरमा राखेर गरिदिएको। त्यति बेला त भूकम्प 72 सालको भूकम्पले चकनाचुर भएको थियो मान्छे नि, केही थिएन त्यो बेलामा। अब बहिनीको बिहादान पनि हुन्छ घरबाट भनेर सडक गरेर पठाएको मैले। अनि त्यहाँबाट बहिनीको घरबार भयो, बालबच्चा हुने भयो, बच्चा उहाँ गएर यहीँ बसेको थियो पहिला नै, प्रेग्नेन्ट हुँदा पनि यहीँ थिइन् नानी। अब त्यति बेला चाहिँ आफ्नो आफन्तको कसको बिहा परेर घर गयौँ। अनि डेलिभरी हुने टाइम पनि वहीँ भयो, वहीँ भएँ। अनि म र मेरो मिसेस उहाँ चितवनमा गयौँ। हाम्रो फ्यामिली भनौँ न नातेदारमा सबैभन्दा पहिला मैले समाएको बच्चा। म कति संवेदनशील र कति दुःख पीडामा छु भन्नु भान्जा तपाईँ लगभग भान्जामा ठुलीले हाम्रो समाजमा अलिकति उ नै छ नि, छोरो पाउनु पर्ने, उसलाई चाहियो चाहियो तिनवटा भान्जी भइकन पनि धेरै ग्यापमा उसले पाइ, अरूको एउटा एउटा दुईवटा छन्, उनीहरू खेलाए बाहेक यहाँ मैले त्यसलाई सरासर पहिलोचोटि पहिलो बेतमै छोरो पायो भन्ने छ नि एउटा, उसले पायो। एउटा खुसीको पनि छुट्टै माहौल थियो। हामी त्यहाँ गयौँ, गएर पहिलोचोटि समाउनु पाउँदाखेरि कति हर्ष भएको थियो होला। यो अवस्था देख्नु पर्दा मेरो अवस्था कस्तो भयो होला यो। अनि त्यो म त मामा एउटा छुट्टै, त्यो पाउने आमालाई र त्यो पाउने बाउलाई कति पीडा भएको होला, परिवारलाई समेत। अब यति भइकन पनि अब अघि नैको जस्तो घटना भएर घुम्यो गोलमटोल भने हामी अझ कति पीडित हौँला। ठिक छ, मेरो संवेदना बुझिदिनुहुन्छ तपाईँले। आफ्नो धर्म पनि निभाउनुहुन्छ, पत्रकारको आफ्नो धर्म हुन्छ, चाहे युट्युबर होस् चाहे कुनै च्यानलबाट आएको भए पनि पत्रकारिताको लाइसेन्स लिनुभएकै होला या छैन भने पनि लाइसेन्स लिनुहोस् होइन, त्यसमा चाहिन्छ नै। त्यो गरेर आफ्नो धर्म निभाउनु होला। धर्म निभाउँदाखेरि मेरो के के कर्तव्य हुन्छन् त्यो कुरालाई नबिर्सिकन आफ्नो संवेदना पनि सँगै राखेर गर्नु।